हेलो गुड मर्निङ भनौँ भने ठ्याक्कै 12:30 भइसक्यो। अब गुड मर्निङ नै भनिदिउँ। अब के अरे म चाहिँ यहाँ सबै काम घरमा भ्याएर इधर उधर बडल कुडल सब काम भ्याएर अनि त्यहाँबाट त लुगा धोएर सब लुगाहरू सुकाएर अनि त्यहाँबाट त यहाँ कस्तो राम्रो भएछ है यो अदुवाहरू बेसारहरू कस्तो राम्रो भएछ कि मैले लगाएको यो फुल लगाएको जतिमा भयो त्यति वर्ष भयो कि यो मैले त मनी पलङ राखेको। अनि मेरो चाहिँ त्यो अस्ति के भयो कि अब कि कुनै के गर्न बस्यो भने कुनै के भयो भने जस्तो हो नि कि अस्ति अब यो गर्दाखेरि यो नुहाउन जान भनेर लगाएको मोबाइल झिकेर अनि मोबाइल राखेर नुहाउन जान्छु भनेर ढोका तानिसकेको थिएँ। ढोका खोल्ने बेला त यो चापी त फुइँ फुइँ घुम्थ्यो कि त्यो डल्लो चापी यस्तो खालको चापीमा, अनि त्यो चापी यस्तो खालको चापीमा फुइँ फुइँ लिक भइसकेको रहेछ। अनि लिक भएर रहेछ। अनि त्यहाँ लिक भएर अनि म त साँचो गएर नखोल्न नपाएर अनि अहिले चाहिँ मैले यस्तो साँचो किनेर अनि यस्तो चापी हालेको कि अब। अनि फेरि जहिले पनि बिर्सिरहने अनि भित्र साँचो राख्ने अनि माथि माग्न जानु पर्ने अल्छी नै लाइन गरेर कि अँधेरो छ है अहिले चाहिँ, किनभने मैले लाइट निभाएको छु। अनि त्यसो गरेको त दसैँ भने बादा बादा नआउने रहेछ। दसैँ भनेको त यसै नाइरहने रहेछ कि दसैँ लाइन मान्छेलाई त। अनि त्यहाँबाट त 26 पल्ट त म यो 26 पल्ट हिँड्ने होला कि म त्यो कपुर धारा, अनि त्यहाँबाट त ऊ के अरे ऊ सरकारी धारा संसार हिँडेर म त अनि बल्ल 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 यो बनाएँ। त्यहाँबाट फेरि लैनचौर गएर त्यो बनाएँ, यो के अरे यो यो फेरि यो पहिलाको त्यो यस्तै डल्लो फेरि गएर लैनचौरमा गएर साँचो पसलमा गएर त्यो बनाएर लिएर आएँ। कस्तो टेन्सन भएको त्यो दिनमा त, कोहीसँग बोल्न मन नलागेको, कोहीसँग के गर्न मन नलागेर खाना पनि खाइनँ है। यति पिर परेको के बुझ्नु होला, फेरि यति उ गरेको छैन है। मलाई यस्तो टेन्सन भएको त्यो दिन त म त साह्रो पिर पऱ्यो। ल म चाहिँ अनि बिहान सबै यो के अरे काम साम सबै सफा सुग्घर जम्मैको छेन छेन जम्मै मिलाएर बेडसिट मिलाएर अनि यो चाहिँ किन राखेँ भन्नुहुन्छ होला यो सल चाहिँ। अनि कस्तो भने अब त्यहाँ जाली रुमाल बुन्छु भनेको थिएँ मैले, अब आफूलाई बुन्न आउँदैन बुन्न लाउँछु भने नगएर अनि मैले चाहिँ यो सलले छोपेँ कि फाइन धुलो सुलो पर्दैन भनेर यसरी छोप्छु कि म चाहिँ। अनि अब गएँ मन्दिरमा गएँ, मजाले मेरो बाउको नाममा मजाले सिधा सिधा उठाएर सब सामानहरू बाउ खुवाउने औँसीको सामानहरू गरेर अब टमाटर डल्ले खुर्सानी हरियो खुर्सानी लसुन प्याजहरू त्यहाँ राखेको छु चटचिटक्क बनाएर। अब तरकारी छ अनि ठुल्दिदीले दाल अचार ल्याइदिन्छु भन्नुभएको छ। अनि त्यहीँ ठुल्दिदीकै पसलमा अनि अलिकति बफ राखेको छु हिजो बेलुका पकाएन। फ्रिजमा। अब चक्क लाएर राइस बनाउँछु अनि चट्ट लाएर अनि ल्याएर तरकारी तताएर खानासाना खाएर अनि सिद्धको कुरा भोलि नै हुन्छ। सबैजनालाई ह्याप्पी फादर डे, सबैजना एकदम राम्रोसँग मनाउनुलाई ह्याप्पी फादर डे। अनि सबै दिदीबहिनी दाजुभाइले आफ्नो भएको बाबुआमालाई राम्रोसँग खुवाउनु, इधर उधर गर्नु, सबै गर्नु। सबैजनालाई देश विदेश हुने अमेरिका, अस्ट्रेलिया, जापान, स्विजरल्यान्ड भनौँ न देश विदेश नेपाल सबै दिदीबहिनीलाई मेरो तर्फबाट धेरै धेरै शुभकामना हरिताली तिजको, धेरै माया सबैजनालाई। सबैलाई नाम भनेर कतिजनाको नाम भनेर सिद्ध्याउने, अब कोही कोही थाहा छ कोही कोही थाहा छैन, बरु सर्टकटमा सबै दिदीबहिनीहरूलाई धेरै धेरै स्वागत छ मबाट, धेरै माया। I love you उडी उडी चुप्प कडोर लभ, उडी उडी चुप्प कडोर लभ हजुरहरूलाई अर्जुन दाईको तर्फबाट। अब गएर एकछिनपछि फेरि नजारा देखाउँछु म उसमा बहिनीकोमा गएर। हस् अब चाहिँ म किनभने चट्ट माम बसाल्छु अनि माम बसालेर खाना पऱ्यो। अब त ठ्याक्कै 12:30 भइसक्यो। तर आफ्नो धर्म कर्म गर्न जाँदा आफ्नो आफ्नो पितृहरूलाई राम्रो गर्न जाँदा भोकसोक चाहिँ त्यस्तो चाहिँ नलाग्ने रहेछ कि। ल भन्दै तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, तिजको रहर आयो बरीलाई, गाउँ सहर घोलेर दिदी र बहिनी, नाचौँ न मिलेर चामली शैली तिजाको रहर आयो बरीलाई।
हिमाचल प्रदेश नेपाल देशे उत्तरकोणे गण्डकी कोशीकी प्रदेशे श्रीमद् प्रजापति क्षेत्रे तदन्तर्गत पाशुपत क्षेत्रे पशुपत्यादि काष्ठमाण्डव जिल्ला अन्तर्गतः म यहीँ ठिक छ।
यतै आउनु नि त।
काश्यप गोत्रोत्पन्नस्य काष्ठमाण्डव जिल्ला अन्तर्गतः सामाखुसी रानीबारी दक्षिणकाली चरणस्थले अद्यः सिद्धार्थी नामक संवत्सरे श्री सूर्य दक्षिणायने सौरेण चान्द्रेण भाद्रमासे कृष्णपक्षे अमावस्यां परिपुण्यतिथौ अद्यः सूर्यराशि सिंहराशि स्थिते श्री सूर्य मिथुन राशि स्थिते देवगुरौ अन्येषु शेषेषु ग्रहेषु सत्त्व एवं ग्रहगण विशेषण विशिष्टायां। तपाईँको गोत्र के हो?
काशीमा गोत्र
काश्यप गोत्रोत्पन्नस्य। तपाईँको शुभ नाम के हो? न्वारनको
नरनी भन्नुपर्छ। रेशम
रेशम। रेशम थर के हो?
बर्देवा
बर्देवा। रेशन बहादुर वर्मा हम अस्मद काश्यप गोत्रोत्पन्नस्य रेशम बहादुर वर्मा अस्मद अमावस्यां परिपुण्यतिथौ अद्य दिनात् सिधा कसको बाको नाममा हो?
बा
बाको नाम
गोपी
गोपी। अस्मद पितृ गोपी बहादुर वर्मा तस्य पितृ उद्धारार्थं पितृपरिपूर्णार्थं हेतुर्थं नानापरिमलद्रव्यसहितः अस्मद् सुपूजिताय ब्राह्मणाय नानापरिमलद्रव्यसहितः सिदान्नम् अहं करिष्ये। त्यो कुशको टुक्रालाई त्यही सिधामाथि राखिदिनु। एउटा पैसा लिएर हात जोडेर बस्नु त
मेरो
भयो।
बेसरी किन नाच्नु यो मेरो के भन्छ मलाई पर्दै गर्छ एकछिन काट्नु
ब्रह्मण्ड हिताय च जगद्धिताय कृष्णाय गोविन्दाय नमो नमः। त्यही सिधामा राख्दै ल ऊ त्यहाँ टिको लगाइदिन्छु म त्यता। सकला सन्तु पूर्णा सन्तु मनोरथ शत्रूणां विनाशस्तु मित्राणाम् उदयस्तु वः।
रातो टिका चामलकै टिका लगाइदिनु मलाई यस्तै गरेर अलिक तल
ल।
उयो गरेर चाहिँ आयौँ क्या यहाँ माथि। आज अब फादर्स डे, टक्क बाबा पनि आउनुभएको टाइम। मिस्का नगर नि बाबा।
अब म पनि बुजु भयो भने, म पनि बाजे भयो भने यसरी हिँड्नुपर्छ
खै कसरी
हिँड्नुपर्छ बाबु, हिँड्नुपर्छ, त्यसरी त्यसरी हिँड्नुपर्छ।
यसरी यसरी। अब आमाहरू अब बुजु हुन आँट्यो, अब यो किनिदिन्छु। अब अर्जुन मामालाई पनि यो किनिदिन्छु नि।
अर्जुन मामा यहाँ बस्नु ल, यहाँ बस्नु ल, आउनु गुरुङ सर पनि ल।
हेर कस्तो।
ल बाबु ल।
मेरो बुजु पनि खै मैले पो बिर्सिरह हौ।
ल ल, धन्यवाद बाबु, धन्यवाद। मेरो नाति नातिनी ज्ञानी हुनु।
तर होइन बाजे बोजूको मुखमा किस गर्यो भने ओइल सबै मुखमा लागेको जस्तै हुन्छ क्या,
हो।
के हुन्छ अरे?
सबै मुखमा होइन तेल लगाएको जस्तै हुन्छ क्या।
बोजूको तेल लगाएर होला, चिल्लो आएर होला।
अनि बाजेको पनि तेल सबै आमामामा कहाँबाट तेल लगाएको होला?
त्यो धेरै खाएर त्यो निक्लेको नि बाबु तेल।
बेन्छ नि यहाँ बस ल तिमी। हजुर अलिक पर बस।
त्यो चाहिँ मै बस न।
ल यहाँ बस ल, ल यहाँ बस ल। ल गुरुङ सरहरू पनि बसेर केक काट्ने।
ल आज चाहिँ पापाको, आज चाहिँ फादर्स डे हो आज है,
तिमी पो अघि नै आउनु। तिमी त बिगारिसक्यो होइन, त
म नि आइहालेँ।
आज केक काट्नुपर्छ नि।
बिगारिसक्यो तिमीले।
ल भ्याएर हुन्छ कि हुन्न? म त बिगारेर आउनु।
हेरौँ निकालेको ल कस्तो केक होला?
खै कस्तो केक होला है? वा खै
यो चाहिँ के भयो?
खोइ बेन्चनले किन बोकेर ल्यायो त?
हजुरले बोकेर लिएर नाटक
बरु
नाटक नाटकै हो नि आमा, साह्रै नौटङ्की।
नौटङ्की भन्छ कि। अच्छा मामा होइन, आमाले हजुरलाई लहने भन्दो रहेछ नि, मेरो मामालाई लहने किन भनेको?
नौटङ्की भन्छ। फेरि
अझै अर्जुन मामा भन्छ न,
अर्जुन मामा, सरी सरी
दाई
कस्तो चाहिँ होला अर्जुन दाई भन्छ न,
अर्जुन। हस् हस्, मैले के भन्छु अरे बेन्चन?
अर्जुन दाई
अरू बेला चाहिँ के भन्छु अरे मैले?
लहने।
लखर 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 डुल्छ नि त हजुरको मामा, त्यही भएर।
अब यसका दिसो त्यो मेरो गिफ्ट हो क्या,
कसलाई दिने हो खै?
त्यो मेरो गिफ्ट हो। त्यो मेरो
के हो र यो?
अर्जुन मामा त्यो गिफ्ट दिसो त।
हजुर,
त्यो आज चाहिँ ह्याप्पी फादर्स डे हो नि।
ल मेरो पापा र आमालाई टक्क।
Happy birthday Father's Day, happy
ए के भने त्यो?
अब ल आज
birthday Father's Day.
ल भन्नु
चाहिँ मेनली होइन
Wait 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 wait, आज बाजेको बर्थडे हो र?
होइन नि,
फादर छ नि त, मम्मीको आमाको पापा आमा,
ए
पापा हो नि त,
पापाको पापा आमा होइन, हजुरको हजुरबा हजुरआमा, बाजे बोजू होइन, हजुरको पनि सेम।
बाजे बोजू।
दाजु हाम्रो
मेरो पनि
मेरो दाजु पनि मेन।
अर्जुन दाजुको पनि पापा मम्मी, काइँलीको
पापा मम्मी
मेरो दाजु।
दाजु भनेको बाउ समानै हो होइन। सो म काइँलीको बाउ भयो होइन।
काइलीको दुलहा के भन्छ?
मेरो पापा मम्मी होइन, बाबा आमा टाढै भए तापनि होइन, मेरो बाबा आमा यहाँनिर हुनुहुन्छ होइन।
मेरो सास ससुरा
बाबा आमालाई पुज्नु तपाईँलाई पुज्नु एउटै हो।
हेलो आमा,
बाबा एकदमै तहे दिलबाट नै धेरै मिस गरेको
एउटै हो।
म एकछिनमा फोन गर्नु न मलाई है,
छौँ। ह्याप्पी फादर्स डे पापा
ह्याप्पी फादर्स डे।
तर पापा
बाबालाई होइन, सेम टाइम
एकछिनमा फोन गर्नु।
हामी यहाँ भिडियोमा देखाएछु त, फेस देखाएछु त, कमेन्टमा लेखेछ पापा कस्तो ह्यान्डसम छ नि, हेर कस्तो ह्यान्डसम छ।
हो। ओके ल पापा यो हजुर दिनुहोस् ल।
ल
पापालाई आज ह्याप्पी फादर्स डे होइन।
यो पहिला गरौँ न मैले।
ए यहाँनिर पापा
डर लाग्छ होला पापालाई।
ल happy Father's
लु पापा Father's Day, happy Father's Day
Happy Father Day,
Happy birthday Father's
पापाको एकदम
happy Father Day
Day,
father day हो, ह्याप्पी फादर्स डे है।
होइन,
एकदम खुसी लाग्यो पापा
birthday Father's.
ह्याप्पी फादर डे।
है।
ल
हजुरको सुस्वास्थ्यको कामना गर्दछौँ, हजुरलाई हजुरको माया आशीर्वाद स्नेह है
यस्तो यस्तो गर्नु अरे, यसो यसो।
ल बाबु, ल ल ल।
हमेसा हमेसा हाम्रो शिर उपर रहोस् पापा है।
ल ल ल यो काटेर अब
ल यो पनि खोल्नु मामा पापाको गिफ्ट,
केक काटेर
ए पापाको गिफ्ट चाहिँ क्यामेरामा नजिक देखाइदेऊ न।
ए यता यता पापा यता, यो चाहिँ कसको गिफ्ट अरे?
बेन्चन र मिस्काको, बेन्चनको गिफ्ट है यो चाहिँ, मिस्काको गिफ्ट यो।
यो पापाको।
लु देऊ न त एक एक।
ल देऊ न त पापालाई।
टन।
वाउ के छ होला यहाँभित्र?
सरप्राइज नि खानेकुरा।
यता पापालाई दिने हो कि तिमीले आज?
ए
वाउ अबे यो त कहाँ, यो चाहिँ स्कुलबाट है सरप्राइज दिएको रहेछ।
के रहेछ त्यहाँभित्र? होइन यिनीहरूको चाहिँ फेरि यो स्कुलबाटै पठाएको है, स्कुलबाटै पठाएको।
वाउ कता गयो मिस्का? खै कता गयो मिस्का? ए यहीँ रहेछ ल।
यसरी आत्तिन्छ नि, के अरे यो केलाई छिट्टो परे जस्तो गरेको फेरि।
कस्तो मजाको है यो प्याक, कस्तो मजाले गरेको है, ल्याउनु न यहाँ।
ए छोड न छोड यहाँ
तपाईँको टाउको त देखाएको छैन, मुनि बस्नु न त्यसरी।
रहेछ। यो चाहिँ मेरो बेन्सन र बेन्सन छोरा र मिस्का छोरीले पापालाई गिफ्ट।
देखेँ।
ल पापालाई खुवाऊ पहिला।
यो खोल्छु नि पापा, यो खोलौँ पापा, पापा यो खोलौँ।
खुवाइदिनु न पापाले, मैले खुवाउनु र तपाईँले खुवाउनु एउटै त हो, खुवाइदिनु न, खुवाइदिनु। एकछिन यहाँ के रहेछ देखाऊँ भनेर क्या मैले चाहिँ।
पापा
एकछिन हेर्छु मात्र क्या।
बाबा है। अरू कहाँ छ यहाँ बस्नु न,
ए
मैले गर्ने भने मैले दिनुपर्छ।
पापा चक्लेट खाने हो पापा हजुर?
अबे पापा हजुर चक्लेट खाने भन्दै उनीहरूले निकाल्दैछ है यहाँ। ए
खाऊ न तिमीहरूकै लागि त।
ए चक्लेट चक्लेट टाइम, चक्लेट टाइम,
टाउको
खाउन खाउन।
चक्लेट टाइम।
दुखेको बेलामा खाना।
म त यो लास्टमा
आज फेरि मादर डे होइन नि त, फादर डे हो।
भिडियो जस्तो
के अरे
आज मादर डे होइन नि त, फादर डे हो नि त भन्दैछ। मम्मीलाई चाहिँ आज हल्का टाउको दुखेको छ क्या, उता सेवा गरेर आउनु भएको, दिउँसो घामले पनि होला कि है।
टाउको दुख्यो, पानी खाएको छ मैले तल ज्वाइँले ल्याएको नखाने।
पानी खानुहुने मम्मी चिसो हो? को खानुहुने?
म को खान्छु,
मलाई त कोक सोक अहिले त खाउँ लाग्दैन।
मम्मीले खानुहुन्न अरे? पापालाई कम्ती दिनु, हामीलाई म नि खाँदिनँ अहिले त।
मैले खाँदिनँ, हामीलाई चाहिँदैन।
म त खान्छु।
बेन्चन र मिस्काहरूले अनि
बेन्सन निस्काएर दिनु, तपाईँ खानु होइन, भइहाल्यो।
भइहाल्यो नि होइन।
ल ह्याप्पी फादर डे है पापा है।
ल हाम्रो चाहिँ भ्लग यहीँनिर इन्ड गर्न चाहन्छौँ ल।
पापा
हाम्रो चाहिँ यही हो अब।
नमस्ते, धेरै माया सबैलाई, उडी उडी सुप्पा, I love you, कडर लभ।
सुप्पा ल
अब बुजुलाई पनि दिन्छु।
उता यता गरेर भइसक्यो, गिफ्ट सिफ्ट गरेर
मम्मी खाने हो?
कसलाई दिनु अरे बेन्चन?
ए बुझ्छ
बोजूलाई पनि दिनु।
बुजु खान्छु न हो, केही नै हुँदैन केकले,
बज्नु नखाने भनेको।
वाक्क आउँछ नि, वाक्क आउँछ।
वाक आउँदैन।
खाउँ न। खोइ ऊ अर्जुन बाबुलाई दिएको खोइ।
अबे मलाई त केक नभए हुँदैन नि जहिले। केक त नभए हुन्छ।
ल रिम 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 भयो अब यहाँ।
ल हाम्रो चाहिँ सक्यो है।
बाजे बोजूको बाजे बोजूको के पर्ने हो
ल आमामामा
पापाले लगाइदिउँ
भन न।
पुरै खानु बिजी छ है अहिले।
हजुर, अलिक खानु, अलिक सानो खानु।
वाक्क आउला फेरि पापालाई अहिले।
बताउँछ ठिक्क।
ल
बाजे हजुरको मिल्का शेर्पालाई छोरी भन्नुपर्छ, छोरी छोरी भन्नुपर्छ।
हजुर। छोरी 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 हो, यस्तै
त्यहाँ मिल्का शेर्पा भन्ने होइन, त्यहाँ हिरो बन्नुलाई मिल्का शेर्पा बन्नु होइन, त्यहाँ छोरी भन्ने छोरी।
हो, ठिक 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 ठिक। होइन होइन होइन, छोरी छोरी बन्ने
अनि बाबालाई चाहिँ के भन्ने?
बाबालाई चाहिँ छोरा।
छोरा छोरा यो छोरा छोरा नानी छोरा। ल
पापा के भन्यो अरे अघि मिस्काले बिहान इङ्ग्लिस बोल्यो भने कुनै के गर्छु भन्यो अरे
ऊ
इङ्ग्लिस बोलेन भने बाहिर बस्नुपर्छ भने।
बाहिर बस्नुपर्छ
इङ्ग्लिस बोल्यो भने घरभित्र, इङ्ग्लिस बोलेन भने बाहिर उहाँ त्यो के अरे के भन्छ त्यो कुकुरको नाम, अब माइकल भएकोतिर बस्नु अरे।
माइकल? किन त्यस्तो भने बाजे बोजूलाई?
त्यत्तिकै के के भन्छ
भनिहालेँ भन्न
अब ऊ जस्तो इङ्ग्लिस बोल्न आउँदैन अरे।
गीता ठुलो मम्मीले पठाइदिएको लुगा लगाएर पुरा हिरोइन बनेर बसिरहेछ है ऊ।
किन चोरेको?
बेसी नखाऊ है।
आमा
नखाऊ है, वाक् आउला धेरै। हामीले चाहिँ खाइसक्यौँ, अब यति राखेको गिफ्ट लिएर आइदिनु भएको भन्दै थियो, तपाईँले बिर्सिनु भएछ?
ए यो गिफ्ट छ पापालाई।
दिनु त अनि दिँदा भइहाल्यो नि।
ल पापा, यो ल
बुजु बाजेको लागि पानी, बुजु बाजेको लागि पानी है।
भन यो किन
पापा है, यस्तो भयो
पानी खानु मन लाग्यो भने पानी छ नि त्यहाँ।
ल
ल ल।
एउटा मेमोरी।
ल।
पापालाई गिफ्ट। ल ल यो राखौँ, यो राख्नु त।
यो आधा उता लगिदिनु पर्ला।
कसलाई अरे काले
बुजु बाजेलाई चाहिँ पानी दिनु परेन।
दिनु परिहाल्छ नि त, किन नदिनु नि त, दिनु परिहाल्छ।